खेतीबालीमा गरिएका असल अभ्यास सिकाउने र सिक्ने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एनसाफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टिकापुर एफएम टिकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको बुधबार र शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज टिकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज 17औं भाग हो। 17औं भागमा बिउ छनौटमा किसानहरूले गरिरहेका अभ्यास, एनसाफ परियोजनाले बिउ छनौटका लागि गरेको सहयोगले सरोकारवालाहरूलाई पुगेको सहयोग र बिउ छनौट तथा त्यसको सुरक्षाका बारेमा चर्चा गर्नेछौँ।
नमस्कार, म कृषि प्राविधिक। यो सिजन भनेको हाम्रो गहुँ लगाउने सिजन हो। त्यसैले हामीले धान काटिसकेपछि खनजोत गर्ने र खनजोत गरिसकेपछि यदि माटोमा चिस्यानको कमी छ भनेपछि हामीले पानी लगाउने खेतमा, त्यो पानी लगाएको खेतमा 2 देखि 3 दिनमा चाहिँ हामीले खनजोत गर्ने। खनजोत गरिसकेपछि पुनः 2-3 दिन चाहिँ त्यसलाई घाममा राखेर हामीले बिउ छर्नु पर्दछ। बिउ छर्नु भन्दा अगाडि हामीले कस्तो किसिमको बिउ छर्ने, कुन जातको बिउ छर्ने भनेर चाहिँ हामीले एकदमै सोच्न जरुरी हुन्छ। त्यसपछि हामीले बिउ छनौट गर्दाखेरि हामीले एकदमै महत्त्वपूर्ण कुरा हामीले बिउ उपचार गरेर लगाउनु पर्छ। जस्तै बिउ उपचार गर्दाखेरि हाम्रो कार्बोन्डाजिम भयो, बेबिस्टिन भयो, यस्ता किसिमका फंगिसाइडहरूले चाहिँ हामीले बिउ उपचार गर्नु पर्दछ। र बिउ उपचार गरिसकेपछि हामीले गहुँ एक कट्ठामा 4 केजी चाहिँ हामीले बिउ छर्नु पर्दछ। हामीले चाहिँ गहुँ लगाउँदाखेरि प्राविधिकको सरसल्लाह अनुसार चाहे त्यो मल खाद हाल्नुहोस्, चाहे त्यो बिउ कति केजी हाल्ने, त्यो एकदमै सरसल्लाह हामीले लिएर आफ्नो खेतबारीमा गहुँ छर्नु पर्दछ।
किसानहरूले बिउ छनौट तथा त्यसको सुरक्षामा विशेष ध्यान दिनुपर्छ, किनकि किसानले राम्रोसँग बिउ छनौट गर्न र त्यसको सुरक्षा गर्न सकेनन् भने उनीहरूले सोचे अनुसारको बालीबाट आम्दानी लिन सक्दैनन्। किनकि किसानहरूका लागि बिउ छनौट भनेको मुख्य कुरा हो। कैलालीका किसानहरूले बिउ छनौट गर्न गरिरहेको अभ्यासका बारेमा कार्यक्रमको सुरुमा केही अनुभव सुनौ।
मेरो नाम सन्तलाल कठरिया हो, जानकी गाउँपालिका वार्ड नम्बर 4 मुनुवा। बिउको छनौट पहिलाको यदि कुरा गरौँ भनेपछि जस्तै पुर्खौंदेखि चलिआएको जुन थियो नि हाम्रो परम्परागत बिउ, हामी जस्तै घरमा अन्न बाली लगायौं, त्यही अन्न बालीलाई त्यसरी छनौट नगरिकन त्यतिकै भकारीमा राख्थ्यौं र फेरि अर्को लगाउने समयमा फेरि त्यही बिउ निकालेर फेरि भकारीबाट निकालेर बिउ लगाउँथ्यौं र त्यो गर्दाखेरि उत्पादनमा वर्षेनी हरेस खाँदै जान्थ्यौं र उत्पादन कम पनि हुन्थ्यो। यो अलि पुर्खाले गरेको हाम्रो थियो। तर अहिले जुन यो हामीले अलि भनौँ यो संस्थामा आबद्ध भइसकेपछि अब संस्थामा कृषि प्राविधिकबाट पनि हामी तमाम किसिमका ज्ञान पायौं र हामी संस्थामा त्यही बिउ हामी उत्पादन गरेर त्यसलाई आफ्नो खेतीबारीमा राम्रोसँग मलजल हालेर र कृषि प्राविधिकको निर्देशन अनुसार हामी गर्थ्यौं र त्यही बिउलाई हामी रगिङ गरेर खजरा नहोस् भनेर अरू झारपात कीटनाशक अन्य सरसफाई गरेर जुन चाहिँ उत्पादन हुन्छ त्यो उत्पादन गरेर हामी संस्थामा बुझाउँछौँ र संस्थामा ग्रेडिङ गरिन्छ। ग्रेडिङ गरिसकेपछि उपचारित कीटनाशक विषादी प्रयोग गरिन्छ र त्यही बिउ हामी फेरि आफ्नो खेतबारीमा छर्छौँ र त्यो बिउ छर्दाखेरि हामीले त्यसमा उत्पादन पनि राम्रो हुन्छ।
मेरो नाम सबिता कठरिया, जानकी 4 मुनुवा। पहिला त्यस्तो छनौट गर्दैन थियो, त्यस्तै छर्ने, भकारीमा राख्ने अनि त्यस्तै छर्दिने। आजकल ग्रेडिङ गर्छन्, छनौट खजरा भन्छन् नि त्यो निकाल्छन् अनि निकालेर त्यो ल्याउँछन् अनि त्यो राम्रो बिउ चाहिँ यहाँ संस्थामा हामी राख्छौँ। पहिलाको उत्पादन एक बिघामा, पहिला हाम्रो बाजेले भन्थ्यो कि 22 बिघामा हाम्रो एक बखारी मात्रै हुन्थ्यो। आजकल एक बिघामा त कति कति धान फल्छ, धेरै आजकल राम्रो छ।
नन्दराम रावत, जानकी 4 मुनुवा। बिउ छनौट गर्दाखेरि हुन त पहिला रगिङ गरेर त्यसपछि थ्रेसिङ गरेर त्यसपछि उसमा केलाउने, हाम्रो यो ग्रेडिङ मसिनमा राखेर माटो ढुङ्गा पराल त्यस्तो भुस नआउने दानालाई हामी छनौट गरेर राखिन्छ, त्यही नै बिउमा वितरण गरिन्छ।
सबलाई नमस्कार, मेरो नाम रामफल बडायक, जानकी 4 मुनुवा। बिउ छनौट प्रक्रियामा पहिला हामी के गर्थ्यौँ खेतमा जुन धान या गहुँको बिउ उत्पादन गरेको भकारीमा हामी चाहिँ डेरी भन्छौँ, चौधरी भाषा कुटली भन्छन्, त्यसमा राखिन्थ्यो घरमा। र त्यो फेरि अब खानाको लागि त्यो थियो, तर बिउमा पनि प्रयोग गरिन्थ्यो, किनभने अब उन्नत किसिमको प्रविधि थिएन त्यस बेला। त्यो चाहिँ बिउ फेरि छर्ने बेला, जस्तै अब अहिले गहुँको सिजन छ, छर्ने बेला त्यो फेरि कुठलीबाट या डेरीबाट निकालेर त्यही फेरि खेतमा छरिन्थ्यो र उत्पादन खासै हुँदैन थियो पहिला। अब मलको पनि त्यति उपलब्ध थिएन र त्यो बेला कृषि औजारको पनि त्यति व्यवस्था थिएन र त्यही बिउ छरेर उत्पादन थोरै त्यही खानाको लागि अलिअलि हुन्थ्यो। र अहिले जुन उन्नत किसिमको प्राविधिक र कृषि औजार आइसकेपछि र बिउको जुन प्रक्रिया, नयाँ बिउ रोप्नुपर्छ र उत्पादन बढ्छ भनेर त्यो प्राविधिकहरूको सरसल्लाह अनि त्यो नयाँ बिउ नै रोप्नुपर्छ भनेर जब हामीहरूलाई चेतना भयो, त्यसपछि हामी बिउलाई सुरक्षित राख्ने, जस्तै अब मुनुवा बीज वृद्धि कृषक सहकारी संस्था छ, हामी त्यहाँबाट बिउ ल्याएर रोप्छौँ र उत्पादन बढ्छ। त्यसैले पहिलाभन्दा अहिले धेरै नै फरक उत्पादनमा देखिएको छ। पहिला उत्पादनमा थोरै थियो, अहिले त लगभग 2 क्विन्टल जति प्रति कट्ठामा उत्पादन भइराखेको छ।
घुर्को बडायक, ठेगाना जानकी गाउँपालिका वार्ड नम्बर 4, गाउँ मुनुवा। पहिला त हामी त्यस्तै अब गर्दै थियौँ कि जुन गाराको धान राम्रो छ त्यसलाई हामी छानबिन गर्ने अनि राख्ने, त्यो सप्टेर राख्ने, अलग्गै ठाउँमा सुकाउने, त्यसलाई फेरि राख्ने। राख्दाखेरि त्यस्तै अब गर्दै गर्दै अब समयको अनुसारले हामी चाहिँ अब समय अब परिवर्तन भएको नाताले हाम्रो बीज वृद्धि सहकारी खुलेपछि त्यहीबाट अब हामी बिउ उत्पादन गर्छौँ, त्यही बिउ हामी बुझाउँछौँ बीज वृद्धि सहकारीलाई, त्यो फेरि यो किसानलाई अब दिन्छ, त्यो बिउ हामी चाहिँ गर्दैछौँ। त्यही अनुसार अहिलेसम्म हाम्रो यो बीज वृद्धिमा प्रत्येक वर्षमा फेरि अब जेटिए साहब आउँछन्, हामीलाई तालिम सिकाएर जान्छन्। प्रत्येक साल प्रत्येक सिजन गहुँ, धान, मकै त्यसको तालिम पटक पटक हुँदै गर्छ। त्यसैबाट हामी सिकेर आफ्नो खेती गरेका छौँ।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। अहिले हामीले भर्खरै कैलालीको जानकी गाउँपालिका वडा नम्बर 4 मुनुवाका केही किसानको बिउ छनौटको अभ्यासका बारेमा सुन्यौं। पछिल्लो समय विभिन्न संघ संस्थाहरूले बिउ छनौटको विषयमा किसानहरूलाई जानकारी गराउन थालेका छन्। यसबाट पनि किसानहरूलाई केही फाइदा भएको छ।
सिमेन्ट इन्साफ परियोजना लागू भएपछि कैलालीमा बिउ छनौटको विषयमा पनि केही विधि प्रक्रियाका विषयमा किसानहरूलाई जानकारी भएको छ। सहकारी मार्फत परियोजनाले काम गर्दा त्यहाँ किसानहरूलाई बिउ छनौटका विधि प्रक्रियाका विषयमा पनि सिकाउने गरेको छ। त्यसले गर्दा किसानहरूलाई फाइदा भइरहेको छ। रेडियो पश्चिम आवाज लम्की सहकर्मी देवानन्द नेउपानेको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 का किसान पारू चौधरी विगतका वर्षमा घरमा राखेको बिउ खेतमा लगाउनुहुन्थ्यो। उहाँले लगाएको बिउ अनुसार बिरुवा भने उम्रदैन थियो। अहिले सिमिट एन्साप परियोजनाबाट तालिम पाएपछि पारूले तरकारी बाली होस् वा धान मकै बालीमा बिउ राख्ने राम्रो तरिका सिक्नु भएको छ।
मकै लगाएक सिखली, मकै लगाके उहिने हुन्छ किरण से जोगैना फेन सिखली और वैसे अन्य बाली फेन लगाए बेर सिख। स्वस्थ लगाउने, राम्रो लगाउने, बिउ छानेर लगाउने, हुस्त पुस्त भएको बिउ लगाउँदा राम्रो हुन्छ। मकै लगाउँदाखेरि हामी कृषक समूहबाट आएको मकै लगाउँछौँ हामी खेतबारीमा।
सुखड नारायणपुरका सुनकेशरी चौधरी खेती लगाउनु पहिले घरमा कुन जातको बिउ लगाउने भनेर घर सल्लाह गर्नुहुन्छ। उन्नत जातको बिउ छनौटका लागि कृषि प्राविधिकसँग सल्लाह गरेर स्वास्थ्य बिउ लगाउने गरेको सुनाउनुहुन्छ।
बिउ छनौटको बारेमा लाइनमा छर्नु, उन्नत जातको छर्नु, राम्रो जातको बिउ छनौट गर्नु अनि लाइनमा बिउ रोप्नु, राम्रो उत्पादनको लागि उन्नत जातको बिउ रोप्नुपर्छ।
कैलालीकै घोडाघोडी नगरपालिका 3 नारायणपुरका भगवती देवी चौधरी पहिलेको भन्दा अहिले खेतीपाती गर्ने शैलीमा आधुनिकता आए जस्तै बिउ छनौटको तरिकामा समेत परिवर्तन भएको बताउनुहुन्छ। उहाँले विगतका वर्षमा खेतबाट आएको धान सिधै रोप्नको लागि तयार गरिने बिउको रूपमा प्रयोग गर्नुहुन्थ्यो, तर छरेको सबै बिउ उम्रदैन थियो।
अहिले उहाँले धान काट्ने समयमा नै राम्रोसँग पाकेको र स्वस्थकर बिउ अलग्गै राख्ने गर्नुभएको छ।
बिउ हमरे का कथै अपनी ही घर में छान के धरले रहथी बलिया के। हमरे उन्नत जात बनाइना के लाग खेतवा महान जोन रहत वो खजुरा हमरे कथी खजुरा धान निकलल रहत तो उनके काट के अलगे करे थी, उहिन है अलगे करा के घरे नान के सपट के धरथी बढ़िया से। बिउ हमरन हे बढ़िया बिउ लगाओ कह के छनौट करना वो देठे नून पानी से सफा उहिन है धान को बिउ में वो मकई के बिउ तो अब हमरे बाजारे से ननले रहथी, राम्रो किसिम के बिउ लानु लगैना कह के कहत।
खेतीबाली लगाउँदा र रोगकिरा नियन्त्रणका लागि सिमेन्ट एन्साप परियोजनाले किसानलाई तालिम त दिँदै आएको छ नै, बिउको छनौट र प्रक्रियाको बारेमा समेत विभिन्न तालिम र प्राविधिक सहयोग दिँदै आएको छ। एन्साप परियोजना लागू भएपछि कृषि प्राविधिकले खेती कसरी गर्ने भन्ने मात्र होइन, बिउ कसरी राख्ने र त्यसको उपचार कसरी गर्ने भन्ने कुरा पनि सिकाएका छन्। घोडाघोडी नगरपालिका 3 नारायणपुरकी किसान लक्ष्मी चौधरी।
बिउ छनौटको लागि जस्तो कि बिउ छर्नलाई बिउ उपचार गरेर अनि छर्नुपर्छ। अनि बिउ उपचार गर्दाखेरि सुरुमा पानीमा त्यो नुन मिसाएर धान भिजाउने, धान भिजाइसकेपछि त्यो हातले चलाउनु पर्छ र चलाइसकेपछि त्यो फोहोर सुकेको धान फोहोर मैलालाई निकालेर अनि सफा गरी राख्नुपर्छ। मकै पहिला हामीले हातले छर्ने गर्थ्यौँ, आजभोलि लाइनमा छर्ने र त्यो गोडमेल गर्न पनि सजिलो हुने, समयको बचत हुने अनि दिनभरि लाग्ने ठाउँमा 2-3 घन्टा लाग्ने ठाउँमा 1 घन्टामा पनि सकिन्छ। अनि मकैको उत्पादन पनि बढी हुन्छ। अनि तरकारी लगाउँदाखेरि पनि तरकारीको दूरी कति दूरीमा लगाउने र कसरी लगाउने भन्ने त्यही सिकायो।
खेतीबालीबाट राम्रो उत्पादन लिन मल जल जस्तै बिउ छनौट पनि एक महत्त्वपूर्ण चरण मानिन्छ। एन्साप परियोजनाबाट सहकारीमा आबद्ध कृषि प्राविधिकले बिउ छनौटको बारेमा समेत किसानलाई परामर्श दिने गरेका छन्। घोडाघोडी नगरपालिका 2 सिरानगरमा रहेको आदर्श कृषि सहकारीमा आबद्ध कृषि प्राविधिक इन्द्रा उपाध्याय।
हामीले चाहिँ सहकारीमा किसानहरूलाई बिउ छनौट गर्दाखेरि चाहिँ किसानहरूले कुन जातको बिउ लगाउँदै हुनुहुन्छ, कुन जातको बिउ लगाउँदै हुनुहुन्छ, कहिले लगाउँदै हुनुहुन्छ, कसरी लगाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सर्वप्रथम किसानबाट बुझ्न चाहन्छौँ। अनि किसानकोबाट बुझ्छौँ र अनि किसानले चाहिँ आफैले राम्रो गर्नुहुन्छ। अनि किसानले चाहिँ आफैले राम्रो गर्नु भएको छैन भने यसरी प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउँछौँ। हामीले चाहिँ किसानलाई धानको बिउ छनौट गर्दाखेरि चाहिँ कसरी अपनाउने भनेपछि चाहिँ सुरुमा बिउ कसरी राख्ने भन्ने कुरा चाहिँ गर्छौँ। हामीले चाहिँ बिउ किसानले कसरी राख्दैछन् त भन्ने कुराको बारेमा जान्न चाहन्छौँ र किसानलाई सुरुमा बिउ राख्दा चाहिँ नुन पानीको प्रयोग गरेर राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ भनेर बुझ्छौँ। अनि लास्टमा चाहिँ किसानलाई चाहिँ त्यही तरिकाले सिकाउँदै जान्छौँ।
सिमिट एन्साप परियोजनाले स्थानीय सहकारी तथा कृषक समूह मार्फत किसानलाई मल, बिउ बिजन, औजार उपकरणका साथै प्राविधिक सहयोग गरेर काम गरिरहेको छ। खेतीपातीको महत्त्वपूर्ण चरण भनेको नै बिउ छनौट हो। यदि खेती लगाउँदा पहिले उन्नत र स्वस्थ बिउ छनौट गरिएन भने किसानले सोचे जस्तो आम्दानी लिन सक्दैनन्। देवानन्द नेउपाने, रेडियो पश्चिमावाज, लम्की कैलाली।
अब हामी बिउ छनौट र त्यसको सुरक्षा कसरी गर्ने भन्ने विषयमा जानकारी लिन्छौँ। केही दिन अघि परेको बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेको छ। भिजेको धानको उपयोग र बिउका लागि धानको भण्डारण अनुगमनमा ध्यान दिनुपर्ने कुराका बारेमा सीआईएन सहकर्मी लील प्रकाश चन्द राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक राजेन्द्र कुमार भट्टराईसँग कुराकानी गर्दै हुनुहुन्छ।
यस्तो छ, अधिकांश भिजेको धान चाहे असिनाले होस् या पानीले होस्,
भिजेको छैन तर बुट्टामै असिनाले हानेर केही खसाइदियो, केही चाहिँ बचाइदियो भने त्यसलाई लगेर खानको लागि पनि प्रयोग गर्न मिल्छ कि मिल्दैन अथवा बिउको लागि कस्तो हुन्छ?
त्यो खानको लागि पनि प्रयोग गर्न मिल्छ। र जुन अहिले खडा बालीमा जुन नखसेको छैन बोटैमा छ भने त्यस्तो खालकोलाई चाहिँ ल राम्रो छ सुकाउने, भण्डारण गर्ने। रोप्नुभन्दा अगाडि जस्तो अरू बेला साधारणतः हामी बिउ राखिहाल्छौँ नि, बिउ राख्नुभन्दा केही दिन अगाडि बिउ टेस्ट गर्ने एकचोटि घरैमा पनि ती 100 दाना यसो काउन्ट गरेर भिजाएर एउटा कुनामा थोरै माटोमा हालेर राखे हेरे हुन्छ। हल्का माटोमा कति उम्रिन्छ नि त, 100वटा दाना खसेटामा 40-50वटा मात्रै उम्रियो भने त भएन त बिउ, धेरै बिउ हाल्नु पर्यो, बिउ बिग्रियो। 100 दाना खसेटामा 80, 85, 90सम्म उम्रियो भने त बिउ ठिक रहेछ, मेरो अघि भिजेर बिग्रेको रहन्छ भन्न सकिन्छ। त नजिकै काहीँ ल्याब छ, ल्याबको आजकल सुविधा पनि छ धेरै ठाउँमा, ल्याब छ भने, स्थानीय ल्याब छ भने ल्याबमा त्यो नमुना दिएको हुन्छ, मेरो बिउ ठिक छैन एकचोटि हेरिदिनु पर्यो भनेर। टेस्ट गरेपछि उसको उमार शक्ति ठिक छ कि छैन इत्यादि अरू चाहिने बिउमा चाहिने गुणहरू उहाँले चेक गरिदिनुहुन्छ। त्यो भएपछि बिउ ठिक छ भनेर पत्तो लाग्छ।
हामीसँग केही किसानहरूको आवाज पनि छ, बिउ राख्नको लागि अहिले कस्तो अभ्यास गरिराखेका छन् र अझै के उनीहरूको अपेक्षा के छ सरकारको तर्फबाट भन्ने बारेमा। सुरुमा म कञ्चनपुरका केही किसानको आवाज सुनाउँछु, त्यसपछि तपाईँबाट जवाफ लिन्छु।
हजुर,
मेरो नाम खडक चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर रिछा। उन्नत बिउ छर्यो, त्यही रोपाइ गर्यो, त्यसैबाट हामी बिउ राखिराखेको अवस्था छ। एउटा बिउ हामीले राखिसकेपछि त्यसैलाई नै निरन्तरता बिउ किन्न पनि महँगो हुन्छ, त्यो आफै राख्ने, बिउ उत्पादन गर्ने, आफै राख्ने, लगभग 4-5 सालसम्म त्यही बिउ राख्या राखै गर्ने अवस्था छ। त्यो बिउ चाहिँ राख्नलाई कुन बिउ हामीले प्राप्त गर्यो भने 3-4 वर्ष उन्नतसम्म पहिलो पुस्ता, दोस्रो, तेस्रोसम्म गर्न सकिन्छ भन्ने कुरा त्यो जानकारी पाए राम्रो।
के भन्नुहुन्छ उहाँको यो विचारमा? एउटै बिउ एकपटक प्रयोग गर्यो, 3 पटक 4 पटक 5-6 वर्षसम्म त्यसलाई निरन्तर प्रयोग गरिराखेको छ भन्नुभएको छ।
जसले बिउको कार्यक्रम, बिउ उत्पादन गर्ने कार्यक्रम, बिउ बनाएर बिउै बेच्ने, त्यस्तो बिउबाटै बिउ बनाएर सबैलाई बिउ बाँड्ने खालको कार्यमा लाग्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ नाको स्टेसनबाट या त कृषि विभागको अरू फार्मबाट कहीँबाट यदि बिउ लानुहुन्छ भने मूल बिउ लगेर चाहिँ उहाँहरूले उन्नत बिउ बनाउने हो। उहाँले मूल बिउ पाउनुहुन्छ उन्नत बिउ निकाल्नका लागि। उहाँले चाहिँ अब साधारण किसानहरूले चाहिँ मूल बिउ पाउनुहुन्न, किन उहाँले त खाद्यका लागि अगर धान उमारेर खानाको लागि हो। उन्नत बिउ चाहिँ सकेसम्म हरेक वर्ष फेर्नु भनिन्छ भन्न त साधारण तरिका, तर हरेक वर्ष किसानको अवस्था पुग्दैन, किसानले बिउ पाउनुहुन्न, कति ठाउँमा बिउ पुग्दैन भनेको टाइममा त्यस्तो अवस्थामा अघि आफूले रोपेकै आफूले निक्लेको खेतबाट निक्लेको जुन धान छ, बिउबाट जुन धान निक्लिन्छ त्यहाँबाट उहाँले जुन बिउ छनौट गर्नुहुन्छ त्यसमा केही सावधानी, केही तरिका अपनाउनु भयो भने त्यो बिउ चाहिँ 2-3 वर्षसम्म लगाउन मिल्छ।
सावधानी भनेको कस्तो?
जुन हामीले रोपेको गरा छ, खेतको गरा जहाँ धान रोप्यो त्यहाँ अलि राम्रो भएको राम्रा बालाहरू, बाला छान्ने भन्छ, राम्रा राम्रा बाला छान्ने, या त जहाँ पानी पुगेको छ, राम्रो बोट छ, राम्रा राम्रा बाला छन्, रोग किरा लागेको छैन, त्यस्तो ठाउँलाई चाहिँ छुट्टै काटेर छुट्टै चुटेर अब आउने वर्षलाई बिउ है भनेर बिउलाई छुट्टै भण्डारण गर्ने, अरू खानाका लागि राखेको भकारी मेटल बिनमा नराख्ने, त्यसै छुट्याएर अलग्गै बिउ बनाएर राख्ने। तर छान्दाखेरि चाहिँ अहिले किसानलाई थाहा हुन्छ नि, यो रोग नलागेको बोट हो, माथि बालामा रोग लागेको छैन, मरुवा रोग लागेको छैन, काली पोके लागेको छैन, केही लागेको छैन, यो ठिक छ सग्लो बाला छ यो भनेपछि ती बाला बाला छान्ने, एउटा डालामा केमा राख्ने, कति चाहिन्छ आफूलाई अर्को वर्ष एक बोरा चाहिन्छ कति चाहिन्छ त्यति चाहिँ भेला पार्ने, छुट्टै सुकाउने, छुट्टै चुट्ने, छुट्टै भण्डारण गर्ने, त्यसलाई विशेष ध्यान दिने, अर्को वर्ष त्यो बिउ लगाउन सकिन्छ।
पानीले छुटेको भिजाएको त अब त्यो त्यतातिर त लाग्नै भएन, होइन?
भएसम्म भिजाएको धान जुन छ त्यसमा चाहिँ भोलि गएर गुणस्तर कम हुन्छ, त्यो भएर त्यतातिर ध्यान नदिउँ।
कञ्चनपुरबाट अर्को एकजना किसानको पनि
प्रताप सिंह राणा, बेलौरी नगरपालिका 7 पौलाहा। प्रत्येक वर्ष एउटै धान रोप्ने हो भने केही धान बिउ उत्पादन गर्दाखेरि धान झर्छ खेतमा। त्यो झरेको धानलाई अब किसानले अब के गर्ने, पहिल्यै त्यसलाई जोतखोत गरेर बिउ भिजेको धान पनि पुग्न जान्छ कम्पनीमा र फेरि किसानले पाउँदाखेरि बिउ उत्पादनमा फरक पर्न जान्छ। बिउ उत्पादन गर्दाखेरि पानी परिरहेको छ भने ड्रायर मेसिन पनि किसानसित हुँदैन। ड्रायर मेसिन भयो भने किसानले चाहिँ ड्रायर मेसिनमा सुकाएर पनि राख्न सक्छ।
यो मेसिनमा सुकाएर बिउ त्यसलाई राख्नको लागि त्यो अझ राम्रो हुन्छ भन्नु त्यो किसानको भ्रम हो कि त्यो वास्तविकता हो?
धान सुकाउने मेसिन निक्लिएका छन्, ग्रेन ड्रायर भन्ने मेसिन निक्लिएको छ, ले ठाउँ ठाउँमा एग्रोभेटहरूले राखेका छन्, नेपाल सरकार फार्महरूमा नाका स्टेसनहरूमा राखेको छ यो ड्रायर, ग्रेन ड्रायर भन्ने।
त्यो सुकाउनु पर्ने कारण चाहिँ कस्तो अवस्थामा?
यस
अहिलेको जस्तै यो बाढी पहिरो आयो अथवा असिनाले चुट्यो त्यस्तो खालकोलाई हो कि अथवा राम्रै धानलाई पनि सुकाएर मात्रै बिउ राख्नु राम्रो हुन्छ?
थोरै धान हुँदाखेरि पो तपाईँले खलामा काहीँ सुकाउनुहुन्छ, छिटो सुक्छ, त्यसलाई फर्काइराख्नुहुन्छ, सुकाउनुहुन्छ। यदि तपाईँसँग धेरै धानको मात्रा क्वान्टिटी छ भने तपाईँ खलो कत्रो चाहियो सुकाउनको लागि। अब यो समयमा त्यति कडा घाम पनि लाग्दैन, अलि ढुसी अलि वेदर पनि यस्तै क्लाउडी क्लाउडी भइरहेछ, दिउँसो सनलाइटको पिरियड लामो हुँदैन, त्यो धान सुक्न धेरै दिन लाग्ने हुन्छ। ग्रेन ड्रायर मेसिन छ, त्यहाँनिर लगेर चाहिँ त्यो बिउ त्यहाँ हालेर मेसिन बत्तीबाट चल्छ, बत्तीबाट स्टार्ट गरेर त्यसलाई चाहिँ कतिसम्म सुकाउने, 13-14% सुकाउने, त्यो सुकायो भने 4-5 घन्टामा सुकिहाल्छ। त्यो त त्यो छिटो भयो सुकाउनलाई, छिटो तरिका हो त्यो। तर सबै किसान त उपलब्ध छैन त्यो मेसिनहरू। 2 क्विन्टल 4 क्विन्टलसम्म सुक्ने खालको भयो भने चाहिँ सजिलो हुन्छ। ठुल्ठुलो हाम्रो स्टेसनमा त ठुल्ठुला टन टन सुक्ने खालको, 3-4 टन 4 टनसम्म सुक्ने खालको छ मेसिनहरू। त्यसमा पनि अलिकति प्राविधिक तरिकाले स्किल पुगेन भने बिउ जल्ने, बिउ बिग्रिने, धान बिग्रिने चान्सेस छ। त्यो चलाउन अभ्यास जानेको हुनु पर्यो।
म एकैछिन कपिलवस्तुतर्फ लाग्छु। कपिलवस्तुबाट पनि केही किसानहरूको अनुभव छ, हामी क्रमशः सुन्दैछौँ।
कृष्ण प्रसाद अधिकारी, बाडङ्गा 8 मर्मीदेखि बोल्दैछु। छर्ने बेला हेर्ने कुरो हुन्छ, त्यति बेला अलिक कीटाणुहरूले नष्ट गरेर हामीलाई चाहिँ अलिक दुःख दिएको हुन्छ। अब बिउ राख्न तयारी हुन्छौँ, त्यही बेलामा किराले खाइदिएको देखिँदाखेरि अलिकति असर परेको छ हामीलाई। पटक पटक नहेर्ने हुँदा उही बिउ राख्ने बेलामा हेर्छौँ, त्यति बेला हामीलाई चाहिँ किराले खाएको अवस्था हुन्छ धेरै जसो। बिउ भण्डारणको लागि नेपाल सरकारले पनि केही ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ। नेपाल सरकारले पनि ठाउँ ठाउँमा गरेको छ अरे, खोइ यतातिर हामीलाई चाहिँ त्यति उपलब्ध भएको छैन, हाम्रो सोचाइ छ।
मेरो नाम लक्ष्मी नेउपाने, बाणगङ्गा 8 मुर्मीबाट। त्यसमा नेपाल सरकारले पनि यसो हामीलाई यसो औषधिहरू उपलब्ध गराइदिए हुन्थ्यो जस्तो लाग्छ।
उहाँका जुन प्रश्न थियो एकदम राम्रो प्रश्न थिए, मलाई उहाँहरूको प्रश्नलाई एकदम धन्यवाद दिन चाहन्छु। तर यहाँ कहिले कहिले कति ठाउँमा के हुन्छ नि, कुरा बुझाइ हुँदैन, कुरा इन्फर्मेसन पुग्दा किसानकामा सही सूचना पुग्दैन।
सही सूचना पुग्दैन भनौँ,
कति ठाउँमा बजारमा हल्लै मात्रै हुन्छ, सरकारले यो दिएको छ त्यो दिएको छ भनेको हुन्छ, तर खास दिएको कुन तरिकाले कहाँ दिएको छ त्यो बुझिँदैन होइन। जस्तो अघि उहाँले भनिराख्नु भयो बिउ लाउँदा बिउ किराले खाइरहेको पाइयो, अरू बेला उहाँले आफ्नो कुरो आफै भन्नुभयो, मैले भन्नै पर्ने देखिएन, किनभने अरू बेला गएर बिउ राखेको ठाउँमा बिउ भण्डारणमा बिउ हेरिँदैन, लगाउने बेलामा बिउ हेरिन्छ भन्नुभयो, त्यहीँ गल्ती देखिहालियो।
अरू बेलामा हेरिँदैन, जब ब्याड लगाउने बेलामा हेर्दाखेरि किराले खाइसक्यो।
कुनै पनि बिउ होस्, धानको बिउ होस् या तरकारीको कुनै पनि बिउलाई माया गर्नु पऱ्यो। बिउ र खाइनमा फरक हुन्छ, गुणस्तर भएन भने बिउ उम्रिँदैन। पटक पटक गरेर त्यो बिउलाई हेर्नु पऱ्यो, राखेको भण्डारण गरेको बिउलाई।
भण्डारणतर्फ लागौँ। यदि हामीले बिउ भण्डारण गरिसक्यो, राख्ने कस्तो ठाउँमा राख्ने? अब हामीले सामान्यतया अहिले पछिल्लो समयमा टिनको बाकसहरू आएको देखिन्छ समाजमा, त्योभन्दा अगाडि अब ढेरी पनि हुन्थ्यो माटोको भित्र, त्योभन्दा पछाडि त्यो मान्द्रो चोयाकोबाट अथवा त्यसबाट पनि गराउने गर्थ्यो। पछिसम्म पनि राम्रै रहोस् भन्नको लागि कुन त्यस्तो सामानमा अथवा कहाँ राखियो भने बिउको लागि राम्रो हुन्छ अथवा खानको लागि पनि?
धान काटेर चुटिसकेपछि राम्रो सुकाउनु पर्यो, 3 घाम 4 घाम 5 घाम कति छ घामको अवस्था हेरेर सुकाउनु पर्यो। भण्डारण गर्ने बेलामा आजकल त सानसाना यन्त्रहरू पाउँछ, मोइस्चर मिटर भन्छ, त्यसमा चिस्यान कति छ त्यो हेर्नका लागि 13-14सम्म चिस्यान भएपछि राख्न सकिन्छ हामी राख्नका लागि, भित्र भण्डारण गर्नलाई। तर सबैसित त्यो यन्त्र हुँदैन।
यन्त्र नभएकाले त्यो कसरी अन्दाज गर्ने यो चिसानी?
यन्त्र नभएकोले सुकाउँदै गएपछि धानका गेडालाई दाँत टोक्दाखेरि किटिक्क जब आवाज आउँछ नि, किटिक्क छिट्टो आवाज किटिक्क आयो भने बुझ्नु कि यो 13-14मा आइसक्यो, अब भण्डारण गर्न मिल्छ भनेर। नभए लेसक्क लेसक्क भन्नु भने 15, 20, 18तिर छ अब चिस्यान। यो सुकाउने बेला भण्डारण गर्ने बेला भएको छैन, अझै सुकाउनुपर्छ, अझै चलाइ फर्काइ फर्काइ चलाइ चलाइ सुकाउने 2 दिनसम्म, फेरि टोक्ने। साधारण हो यो चाहिँ सिम्पल, अधिकांश किसानले गर्ने पनि यही हो। जब दाँतमा टोकिन्छ किटिक्क आवाज आउँछ, सजिलैसँग टुक्रा पर्छ त्यो, अब भयो, अब भण्डारण गर्न मिल्छ।
भण्डारण चाहिँ कस्तो ठाउँमा गर्ने?
अब भण्डारणको कुरा आयो। अब यो अहिले यसरी भेला पारेको धानलाई तपाईँले जुन ठाउँमा भण्डारण गर्नुहुन्छ सबैभन्दा कुरा केमा ध्यान दिनु पर्यो भने त्यो कोठा धेरै गुम्म हुन भएन, हावा चल्ने कोठा हुनु पर्यो। त्यो कोठामा भेन्टिलेसन या झ्याल या जे होस् हावा खेल्नु पर्यो त्यो ठाउँमा। हामी कहाँ गल्ती गर्छौँ भने पहिलो अगाडि वर्ष राखेको त्यो भकारी या घ्याम्पो या तपाईँले चोयाको के के भन्छ नि हामी जे जे भने पनि अगाडि वर्षको धानलाई सफा नगरिकन त्यहाँ फेदामा धान रहेको हुन्छ, चोयामा चेपमा बसिरहेको हुन्छ ती धानहरू, त्यसमा किरा लागेको हुन्छ, पुतला लागेको हुन्छ, रोग लागेको हुन्छ। त्यसलाई एकचोटि बाहिर निकालेर सनक्क सफा गरेर साबुन पानीले, के के पानीले, केमिकलले, मालाथिनले सफा गरेर घाममा राखेर त्यो भण्डारण गर्ने जुन भाँडो छ, चाहे तपाईँको भकारी नै होस्, चाहे मेटल बिन होस्, जेसुकै होस्, घ्याम्पो होस्, त्यसलाई सफा चाहिँ गर्नु पर्यो। र पुरानो बिउ त्यहाँ रहन भएन, अगाडि वर्षको धान त्यहाँ रहन भएन, सबै सफा गरेपछि बल्ल त्यो सुकाएको धान लगेर त्यहाँ राख्नु पर्यो। त्यहाँभित्र राख्दाखेरि त्यो कोठो अलिक ठुलो हुनु पर्यो, हावा खेल्नु पर्यो। तपाईँ राखेको जो मेटल बिन छ या घ्याम्पो छ भुइँमा छुन भएन, सकेसम्म त्यहाँ एउटा केही काठ ओछ्याउने, अलिकति जमिनभन्दा थोरै अग्लो बनाएर तलबाट हावा खेलोस्, हावा मुभ हुन पाओस्। जमिनमा टच गऱ्यो भने चिसो पस्न सक्छ, स्ट्याकिङ भन्छ इङ्ग्लिसबाट। केही काठको एउटा यस्तो प्लेटफर्म बनाएर त्यहाँ माथि राख्ने, भकारीदेखि लिएर मेटल बिनदेखि लिएर जे जे हुन्छ त्यहाँ राख्यो भने तपाईँको सुरक्षित बच्छ, चिसो चिसो जाँदैन बिउमा। र वरिपरि राख्दाखेरि भित्तामा टच गर्न भएन वालमा। तपाईँ भित्र हेर्न चाहनुहुन्छ, भित्र हेर्दाखेरि सजिलोसँग हेर्न सकियोस्। भित्र जाँदाखेरि कुन भकारीमा के छ भनेर हेर्दाखेरि भित्तामा टाँसेको हुन्छ, तपाईँ जानै सक्नुहुन्न। वरिपरि घुम्ने बाटो राख्नुहोस्। सर्लक्क घुम्दाखेरि भकारीमा मेटलमा हात हालेर बिउ निकाल्दाखेरि तपाईँलाई सजिलो होस् न, अनि पो तपाईँले बिउ हेर्न सक्नुहुन्छ। तपाईँ पस्ने ठाउँै हुँदैन भित्र, तपाईँले आफ्नो कसरी बिउ हेर्नुहुन्छ? त्यसरी खुल्ला तरिकाले राख्नु होला, हावा खेल्न दिनु होला भित्र मजाले। अघि भन्नु एकैचोटि बिउ राख्नेलाई जान्छु भन्नुभयो, त्यो गलत हो। सकेसम्म 2 महिना 3 महिना आफ्नो बिउलाई हेरिदिनुहोस्। चिस्यान आए जस्तो लाग्यो भने अलि हावा खोलिदिनुहोस्। आजकल त हामी त के भन्छौँ, एक्जोस्ट फ्यान राख्नुहोस्। अझ महँगो महँगो बिउ छ भने त अहिले त एयर कन्डिसन राख्छन् मान्छेले, टेम्परेचर मेन्टेन गर्छन्, ह्युमिडिटी मेन्टेन गर्छन्। त्यो त किसानको अवस्थामा त्यो सम्भव छैन। अहिले मैले भनेको हावा खेल्ने ठाउँमा होस्, अलि हावा खेलोस्, धेरै त्यो कोठामा चिसो नहोस्, गुम्म नहोस् र अलिक भुइँमा छोरो नराखौँ, भित्तामा छोरो पनि नराखौँ, अलिक अग्लो बनाएर राखौँ र सुकेको धान, सुक्खाको एकदम अहिलेको मैले किटी किटी गर्ने धानलाई चाहिँ भित्र राखौँ।
त्यो त नारकले मात्रै गर्ने होला। जस्तो अब एकजनाले कपिलवस्तुमा के भन्नुभयो भने त्यो निमको पत्तादेखि के के लगेर पनि हामी हालिदिन्छौँ, किराले नखाओस् भनेर भन्नुभयो। त्यो आवश्यक छ सुरुवातमै निमको पत्ता अथवा अरू घरेलु विभिन्न उपायहरू अप्नाएर त्यहाँ कसैले त खरानी पनि राखेको पनि हामी देख्छौँ, त्यो जरुरी छ कि छैन?
यस्तो छ, यो किसानका परम्परागत ज्ञान नलेज भन्छ, फार्मर नलेज, इन्डिजिनियस नलेज भन्छ। यी एकदम उत्तम नलेजहरू हुन्। अहिले यसको डकुमेन्टेसनहरू भइरहेछ, राम्रो नलेज हो यो भनेको। तर गर्दा गर्दै सानसानो कहीँ कहीँ सानो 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 भुल हुन्छन्, मिस्टेकहरू हुन्छन्। त्यसले गर्दा कहिलेकाहीँ हामीले गरेको चिज जति पाउनु पर्छ त्यसको रिजल्ट त्यति पाउँदैनौँ। तितेपातीको निमको पत्ताहरू यदि हाल्ने धानमा राख्ने हो भने तपाईँले राम्रोसँग सुकेको पत्ताभित्र राखिदिनु होला, हरियो पत्ता नराख्नु होला। सुकेको किन हरियो पत्ताको चिस्यान तोकेको धानमा जान्छ, सुकेको पत्ता हालिदिनु होला माथिपट्टि, बोजो, निमको पत्ता, बकाइन जे जे हाल्नुहुन्छ, जसले गन्ध छोड्छ, जसले पुतली लाग्दैन।
हाल्न सकिने चाहिँ के के तपाईँ अझ सायद भन्न खोज्दै हुनुहुन्छ, बोजो, बकाइनो, निम लगायत के के त्यस्तो राख्न सकिन्छ ताकि किराले आक्रमण नगरोस्?
जुन चिजलाई चाहिँ जुन हाम्रो किरालाई गन्ध छोड्ने, जुन किरालाई त्यसले चाहिँ कीटनाशक तत्त्व भएको त्यहाँनिर होइन, बोटानिकल चिजहरू पाउँछ। अहिले मैले निम भइहाल्यो, बोजो भयो, अरू पनि छन्, बकाइनदेखि देश के के छन्, सबै किसानले प्रयोग गर्नु। जुन ठाउँमा जो चिज पाइन्छ, जुन उहाँहरूले गरिराख्नुपर्छ त्यो चिज गर्ने हो। तर सुकेको राख्नु पर्यो, भिजेको राख्न भएन। एउटा माथिल्लो सतहमा राखिदिने, त्यो धेरै तल राखिएको छ र अलिक चिसो भएको पत्ताहरू छ भने त्यो धान त्यसले बिगार्छ। त्यो एउटा गर्न सकियो, त्यो भनेको इन्डिजिनियस नलेज भयो, परम्परागत ज्ञान भयो। अर्को चाहिँ आजभोलि बजारमा विभिन्न केमिकलहरू पाउँछन्, अघि भने जस्तो मालाथिनहरू पाउँछ, त्यो सरर भित्र एकचोटि स्प्रे गरिदिने वालहरूमा, किन वालमा पुतलीहरू बसेका हुन्छन्, त्यो सर्लक्क सफा गरिदिनु पर्यो कि अगाडि वर्षको त्यो कोठामा जहाँ भण्डारण गर्ने धानसर भन्छ कति ठाउँमा, भण्डारण गर्ने कोठामा पुतली डम्मै हुन्छ, त्यो सफा गर्नतिर ध्यान दिनु पर्यो। सफा गरेर मात्रै अहिलेको हाम्रो जुन नयाँ आएको धान छ त्यो कोठामा, त्यो रुममा, त्यो स्टोरेजमा त्यसरी राखिदिनु।
हामीले त्यहाँ हेरिराख्ने अनुगमन गर्ने भनेको 2-2 3-3 महिनामा कि अथवा कसरी किसान?
यस्तो हुन्छ हेर्नु, अरू ठाउँमा हामी महिना महिना 10-10 दिनमा 5-5 दिनमा पुग्न सकिन्छ भने हाम्रो आफ्नो सबैभन्दा किसानको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको बिउ हो। बिउ छैन मात्रै किसान रहन्छ। यो माने मैले भनिसकेपछि अब कति सक्नु त्यति जानुहोस्, तपाईँ हेर्नुहोस्।
अब यदि त्यस्तो अनुगमनकै बेलामा त्यहाँ त पुत्ला परेको अथवा केही किरा देखियो भने अब के गर्ने किसानले?
त्यस्तो पुत्ला परेको देखियो भने नजिकैको एग्रोभेटमा विभिन्न खालका किरा मार्ने विषादीहरू पाउँछ। अघि मैले भनेको एउटा मालाथिन, साधारण मालाथिन भन्दै मिले, त्यस्ता अरू पनि पाउन सक्छ। के पाउँछ त्यहाँ गएर प्रविधिको सल्लाह लिनु होला अनि एकचोटि स्प्रे सर र वालमा स्प्रे गरिदिनु होला। त्यो भयो भने तीहरू मर्छन्, ती किराहरू त्यहाँ आएर तपाईँको धानमा सङ्क्रमण गर्दैनन्। त्यो भएपछि हाम्रो गुणस्तर कायम रहन्छ, बिग्रिँदैन। र बेला बेला ढोका खोलिदिनुहोस्, हावा छिर्न दिनुहोस्, त्यहाँभित्र हावा खेल्न दिनुहोस्, उत्तम उपाय त्यो।
एकदम कडा खालको औषधिहरू पनि कहिलेकाहीँ प्रयोग गरिरहेको हामी हेर्छौँ होइन, त्यो चाहिँ आवश्यक छ कि छैन?
यस्तो कडा खालको औषधि प्रयोग नगर्ने। आजभोलि सेल्फोसहरू भन्ने चक्कीहरू पाउँछ, जसले चाहिँ हल्का ग्यास धुवा निकालिदिइरहेको हुन्छ, त्यो ग्यासले गर्दा पनि भित्र पुतलीहरू आउँदैनन्। त्यस्तो खालको सेल्फोस चक्कीहरू पनि राख्न सकिन्छ।
बिउ छनौट र त्यसको सुरक्षा कसरी गर्ने भन्ने विषयमा राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक राजेन्द्र कुमार भट्टराईका कुरा सुन्यौं। राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक राजेन्द्र कुमार भट्टराईका कुरासँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ।
आज हामीले बिउ छनौटमा किसानहरूले गरिरहेका अभ्यास, एन्साप परियोजनाले बिउ छनौटका लागि गरेको सहयोगले सरोकारवालाहरूलाई पुगेको सहयोग र बिउ छनौट तथा त्यसको सुरक्षाका बारेमा विभिन्न सामग्रीहरू सुन्यौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आइभीआर नम्बर 0152 68 646मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टिकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै EFMका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी बुधबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर
र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।